काजीलाई सासूले भन्छ म लान्छु भन्छ, दिने कि नदिने तपाईँ?
के को दिन्छ मेरो लोग्ने?
ल दिँदैन।
त्यस्तो 2 दिन फोनमा बोल्दैन दिन्छ हावातालमा।
अब यता आउनु।
यहाँ आउनु, तपाईँ आउनु,
यहाँबाट उहाँबाट मेरो कान्छा अङ्कलसँग बिहे गरेर गएर उहाँ विदेश गएको
तपाईँले दुई दिन मात्रै, तपाईँले दुई दिन मात्रै राख्नुभयो अरे। यता आउनु, यता आउनु।
यता गर्नु ल।
एक्कासी मेरै कान्छा अङ्कलसँग।
तपाईँले दुई दिन मात्रै राख्नुभयो अरे काजीलाई, उहाँले सधैँभरि राख्यो अरे, तपाईँ दुई दिन मात्रै राखेको अरे, श्रीमान बनाएको अरे दुई दिन मात्रै काजीलाई उहाँले भन्नुभएको।
कहाँ कहाँ यसलाई कसले भनेको? यसले अहिले 2 दिन मात्रै बनाएको कि कति दिन
दुई दिन मात्रै बनाएको हो,
लु भन्नु, काजीसँग तपाईँको रिलेसन कति वर्ष हो?
बनाएको उसले भनिसकेको छ। 6 वर्ष भयो।
नडाँटी भन्नु त।
6 वर्ष।
अनि अरू
ठ्याक्कै छ, अघि उसलाई भनिसकेको छ, म उसलाई म जान्दिनँ, लिएर जानु,
लु यहाँ फोन गर्न लाउनु, फोन गर्नु लाउनु।
एकछिन एकछिन एकछिन, काजी अस्ति छलफल हुन्छ।
तिम्रो बुहारी हो, तिमी सरक्क लिएर जाऊ, त्यहाँ मेरो मिडिया मेरो फोटोहरू ट्रान्सफर नगर, तिमी मेरो बुढी,
हजुर, गल्ती गरेपछि त अर्कै कुरा हुन्छ, अहिले जेल पनि जानुपर्ने हुन्छ।
आउनु पर्छ त्यो मान्छेले।
तिमी मेरो बुढी हौ मुना र तिमी मेरो बुढी
म त जाँदिनँ त।
अब तपाईँको श्रीमान त जेल जान्छ यसरी
हौ, म उसलाई जान्दिनँ, किनकि तिमीले मेरो घर
यता सुन्नु न, यहाँ सुन्नु न,
सबैको।
दुई जिब्रे।
तिमीले मेरो घर व्यवहार सब थामिदिएको छ, व्यवहार सबै मिलाइदिएको छ, यत्रो घर व्यवहार थामेको मान्छेलाई छोडेर म त्यसलाई स्वीकार्न सक्दिनँ भनिसकेको
ऊ गयो भने म पनि जान्छु। उसलाई ऊ मर्नु गयो भने म पनि मर्नु जान्छु, ऊ जेल गयो भने जेल जान्छु।
तर उसले मिडियाको अगाडि बोल्नुपर्छ यो कुरा।
छ उसले।
सही कुरा।
त्यो त पछाडि बोलेर हुँदैन र त यहाँ अगाडि बोलाउ भनेको।
कुरा बढाइ चढाइ गरेर बोल्छ यो आइमी, याद गरिराख्नु तपाईँहरूले।
के कसो अरे?
कुरा बढाइ चढाइ गरेर बोल्छ, थोरै कुरालाई पनि धेरै बनाउँछ, याद गरिराख्नु तपाईँहरूले, यो कुरा सुनिराख्नु।
अब जसको पनि श्रीमान उडाइदिँदा त अब अलिकति त बोल्छ त नि। अब
बोल्छ त कसरी श्रीमान भयो त?
एकछिन यहाँ सुन्नु न, यता यहाँ सुन्नु, यता यता भन्नु,
मेरो कान्छा अङ्कलसँग बिहे गरेर गएपछि, मेरो कान्छा अङ्कलसँग बिहे गरेर गएर एक्कासी विदेश गएको मान्छेले कसरी श्रीमान भन्नु?
यता अलिकता आउनु, तपाईँ यहाँ आउनु। तपाईँको श्रीमान हो कि होइन?
मेरो कान्छा अङ्कलसँग कति वर्ष बसेको
उहाँको श्रीमान यता,
यता जानु न हौ,
सोध्नु नि।
हो भनिराखेको छु त।
उता जानु न,
तपाईँको श्रीमान हो।
होइन, तपाईँको छोराले किन छोडो त यो मान्छेले?
त्यहाँ यहीँ बसेर यो यता बोल्नु न, यता बोल्नु
यता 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 यता
यता सुन्नु न, यता यहाँ आउनु न,
यता बोल्नु।
बसेर, यता बसेर बोल्नु तपाईँ।
तपाईँ चाहिँ यहाँ आउनु न,
एकछिन बोल्नु न,
यहाँ आउनु, यता बसेर बोल्नु।
यहाँ आउनु,
तपाईँको छोराले चाहिँ किन छोडो त?
यहाँ आउनु, यहाँ आउनु।
तपाईँको छोरालाई के कारण पऱ्यो?
ए भगवान्, उही गरेर कुरा गर्ने, छोरासँगै गर,
लु उठाउनु उठाउनु उठाउनु
उठाउनु उठाउनु त
म त जाँदिनँ, म त मर्न तयार छु, बरु मरिदिन्छु, म जाँदिनँ।
उठाउनु। ए त्यसरी गर्नु हुँदैन,
एकछिन न, एकछिन
मर्नु हुँदैन। म त
यहाँ के के हुन्छ यहाँ अहिले एकछिनमा
उठाउनु न हौ एकछिन।
मर्न तयार छु।
हुन्छ, सुन्नु।
आखिरी बाबुआमाबाट पनि साथ सपोर्ट नपाएको मान्छे हो।
हेरिराख्नु न, कोबाट सरचबाट चल्छ समातेर आउनु,
कसले फोन गर्दै? काजीले फोन गरेको?
काजीले हो, काजीले फोन गर्नु।
उठाउनु न सबैको अगाडि उठाउनु त
खोइ खोइ खोइ, म नबोल्नु ल, यहाँ काजीसँग बोल्छन्।
ल।
अब कुनमा पैसा छ?
यता ल्याउनु न, म आफै गर्छु।
म यहीँ गएर बोल्नु,
यहीँ बसेर बोल्न दिनु, यहीँ बसेर
मैले बोल्दा हुन्छ?
ऊ आमा, तिम्रो आमा
यहाँ बोल्नु एकछिन, यता
एकछिन एकछिन एकछिन, तपाईँ चाहिँ बस्नु न हौ,
हो। त्यो काजीलाई चाहिँ ढोक्याउनु पर्छ, काजी खराब हो,
यहाँ बस्नु।
उसलाई त एक राति कसैलाई छुन दिन्न फेरि म।
एकछिन
हेरौँ न।
नगर हुन्छ।
सुन्नु न, ठुलो बनाउनु
हेलो,
न त्यो मिडिया सिडिया सबै लिएर जाऊ न के, सबै म छु कि, तिमी जाऊ न के। म तिमीसँग सल्लाह गर्छु, भाइलाई राख्छु, सल्लाह गर्छु। मैले अस्तिदेखि त्यही त भनेको त, म भनिरहेको छु क्या, त्यो हौडाबाजी नगर न, म तिमीसँग सल्लाह गर्छु। म अघि भनिरहेको थिएँ, काम सकेर आएर म तिमीसँग सल्लाह गर्छु ल भनिरहेको थिएँ।
मसँग सल्लाह गरेर के उसँग चाहिँ के गर्ने हो? उसलाई चाहिँ के गर्ने हो?
तिमी मैले भने केही मान्दैनौ क्या, के निर्णय जे निस्किन्छ त्यही गर्ने हो नि, कस्तो कुरा गरेको?
निर्णय चाहिँ के निस्किन्छ भन्नु?
अब यस्तो नि त, तिमीलाई मैले के भने, तिमी मैले भने मान्छे मान्दैनौ।
अँ अँ भन्नु न मान्छेले।
मैले भने त सुन है, मैले भन्नु खोजेको होइन, अहिले तिमी त भर्खरसँग जाऊ, म अहिले भरे बेलुकातिर काम सकेर आउँछु होइन, भाइलाई नि बोलाऊ होइन, उसलाई पनि राख्ने।
सुरुङ्ग आइसकेको छ त, आउँदा भयो।
मेरो कुरा सुन न, म तिमीलाई के भन्ने, मेरो लु रेकर्डमा राखेको मैले।
यहाँ सुन्नु, यहाँ सुन्नु सर, यहाँ सुन्नु। हेलो, हेर्नुहोस् दर्शक बहिनी, यहाँनिर काजी भन्ने एकजना युवकले चाहिँ सासूलाई पनि बिहे गरे, बुहारीलाई पनि बिहे गरे।
यो खेलाडी हुन्छ, तिम्रै भाँचिन्छ त।
हेर्नुहोस्, दुईजनालाई बिहे गरे।
केटी ल्याउँदै यसको पनि त जिन्दगी बर्बाद भयो नि, यसको जिन्दगी बर्बाद भएन।
हेर्नुहोस् यो कस्तो अचम्म, यो कस्तो अचम्म।
यसको किन? मेरो छोरो छ, मेरो छोरो यही बेगर नबाँच्ने भइरहेछ।
अनि ऊ जान्न अरे,
नगर हुन्छ, नगएर हुन्छ भने के भनेर मेरो छोराले छोड्न नसक्ने भएर बिहे गरी,
कुटेर टर्चर दिएर खेदाएको अरे त, टर्चर दिएर खेदाएको
होइन,
जबरजस्ती छोड्न नसक्ने भनेर बिहे
अरे त।
अहिलेसम्म सुन्नुभएको थियो तपाईँले?
गरेको यसलाई, मेरो छोरालाई छोड्न नसक्ने भएर।
सासूको बोयफ्रेन्ड, बुहारीको boyfriend, First record हो।
First record.
अब ऊ बुहारीले भन्छ म मेरो बोयफ्रेन्ड दिँदिनँ, सासूले भन्छ म पनि दिँदै दिँदिनँ मेरो बोयफ्रेन्ड। अब के गर्ने त? आधी आधी बाँड्नु त मिलेन होला कि मिल्यो? आधी आधी काटेर बाँड्नु त मिलेन नि, होइन?
मिलेन मिलेन, बस्नु पर्यो।
एकजनासँग बस्नु पर्यो। अब कसरी मिलाउने यो जाउँ न त हामी, है त। ए ए ए ए किन के भयो?
मोबाइल दे, मोबाइल दे, मोबाइल चाहिँ खोज्नु नदिनु न तपाईँहरूले, खोज्नु।
होइन, फेरि
मोबाइल मेरो पैसाले किनेको काजीले किन दिन्छु?
म हात छोड्नु कि मोबाइल मागिदिनुहुन्छ?
त्यो मोबाइल दिनु, त्यो मोबाइल दिनु यहाँ।
म हात छोड्नु कि मोबाइल मागिदिनुहुन्छ?
दिनु न हौ, दिनु न,
नछोड्नु नछोड्नु
म हात छोड्छु नि फेरि।
दिनु न,
म
नछोड्नु नछोड्नु नछोड्नु।
ए तिम्रो काजीले अहिले यहाँ के बोल्यो?
के बोल्नु?
के भन्नु?
बोलिसक्यो, सक्यो,
म त जाँदिनँ भनिसकेँ त, म मर्छु त, म मर्न चाहन्छु, म जाँदिनँ
यसो हुन्छ, यहाँ सुन्नु
भइसकेको छ।
त,
होइन आन्टी, सुन्नुभयो नि,
काजी, यहाँ सुन्नु त बहिनी, बहिनी
म यहाँबाट जाँदिनँ त भनिसकेँ त।
तिम्रो काजी माया गर्ने काजी।
माया गर्ने काजीले उहाँलाई लाने भन्छ त।
मेरो छोरो हो तेरो छोड्नु, आइज न।
त्यो सौता सौता जस्तो नहुनु, ए नदिनु,
म फेरि डर दिन्छु नि, म तपाईँहरू मोबाइल मागिदिनु, मोबाइल मागिदिनु।
तँ मेरो बुहारी हो, तेरो सासू हो
दुख्छ।
नहिर्काउनु।
मोबाइल
हात मात्रै छोड्न।
माग्दिनु न त तपाईँहरूले,
यहाँ सुन्नु न, तपाईँको
दिनु न हौ,
मोबाइल माग्दिनु न।
यो काजीले मेरो फोन मेरो पैसाले किनेको पैसा दिन्न।
म फेरि हात छोड्छु नि, तपाईँहरूले फेरि केही भन्न पाउनु, केही बोल्नु पाउनु हुँदैन नि यहाँ कोही।
तपाईँको पैसाले किनेको
सासूलाई त्यसै
याद गरिराख्नु नि।
केही हुन्न,
सासूको म सासू चिन्दिनँ, म चिन्दिनँ
यहाँ सुन्नु,
केही हुन्न, दिनु, केही हुन्न।
सासू, सासू म चिन्दिनँ।
अहिले काजीसँग बोलेको सुन्नुभयो?
अँ के भन्नु,
काजुले ऊ त्यो फकाउँदैछ,
भगवान् म मर्छु फोन दिन्न। मेरो पैसाले किनेको यो सामान सब निकाल्छु, समाज ल्याएर निकाल्छु सामान
छोड्दिनँ भन्छ उसले, तपाईँको सासूले काजी। तपाईँ पनि नछोड्ने।
यो सामान तपाईँ सबै किन्दै हो र?
सबै मेरो पैसाले किनेको
यहाँ फोन चाहिँ माग्नु न, म फोन गर्छु।
फोन दिनु,
फोन दिनु न, फोन गर्छु नि
म फेरि
फोन दिनु न,
त, फोन गर्छु नि त, दिनु न।
तपाईँहरूले केही बोल्न पाउनु हुँदैन नि, म हात छोड्छु नि, म भन्दैछु नि,
तपाईँ सानो कुरा यो समस्याको समाधानतिर
हात नछोड्नु न,
हात छोड्छु नि म अन्तिम बाध्य परिसकेँ, म हात छोड्छु
जाउँ होइन।
हात नछोड्नु,
नि,
एकछिन
हात नछोड्नु, भरे दुख्छ।
म हात छोड्छु। बरु जहाँ लानुहुन्छ म जान्छु, जान तयार छु मेरो छोरीसँग।
तपाईँ त बाहिर नजानु न,
यता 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 आउनु न, तपाईँ फोन दिनु, फोन
यता पार्नु त बाहिर गएर उयो ओलाङ टोलाङ कुरा गर्छे, पर
यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न,
फोन
गएर कुरा बढाउँछे, बोलाउनु न, कुरा
यता फोन ल्याउनु, फोन ल्याउनु, फोन ल्याउनु,
आउनु न,
बढाउँछे, कुरा बढाउँछे।
फोन ल्याउनु, यता फोन दिनु। फोन त्यसो गर्नु हुँदैन क्या, दिनु पर्छ फोन, नगर्नु न।
यो मेरो फोन हो, मेरो यो
होइन, उसको फोन, उसको फोन, उसको फोन चाहिँ कुन हो?
मेरो।
उसको दिनु न, दिनु, त्यसो नगर्नु। हामी ल
अब
ल के
यहाँ सुन्नु त, काजीलाई फोन हान्नु कि लाउड स्पिकर गर्नु त
यहाँबाट फोन गर्छु, यहाँ दिनु त, यहाँ दिनु न, म फोन गर्छु।
हुन्छ नि त।
काजीलाई। होइन, काजीले उता स्वीकार्ने स्वीकार्ने कुरा गर्दैछ। लु काजीलाई फोन गर्नु, यता
म त
एकछिन
यता यता
व्रत पाल्नु पाउँदैन त्यति सजिलो।
एकछिन एकछिन, यहाँ भित्रै बसौँ, यहाँ भित्रै बसौँ, यहाँ आउनु, यहाँ तपाईँ पनि आउनु, यता यता यता।
यता रेकर्डमा राखौँ। अब सासूलाई नछोड्ने भन्दैछ काजीले। लु गर्नु त यहाँ, उता उता जानु तपाईँहरू, कल गर्नु, अन ठुलो गर्नु, साउन्ड।
अब कल गर्नु त।
नछोड्ने भन्छ, सासूलाई नछोड्ने भन्छ। दुईजनाको माया कहाँ हुन्छ त्यसरी, एकजना हो रोज्नुपर्छ त।
अन्त त्यो पनि सासू क्या,
कस्तो खालको
तपाईँ मेरो सासूसँग चाहिँ के हो पाराहरू त?
भन्नु त, सासूले अँगाल्ने कि मलाई अँगाल्ने? तपाईँहरू त मिलाउनु पऱ्यो आज जसरी पनि।
अहिले भर्खर तिमीहरू बोलेको सुन्यो होला।
हामीले भनेर कानुनमा जानु पऱ्यो। हामी त छलफल मात्रै गर्ने, हामी त खोज्ने मात्रै हो तपाईँहरूलाई।
तपाईँले यहाँदेखि जबरजस्ती कसैले पनि लानु आएको पनि होइन है बहिनी, यति कुरा क्लियर हुनु।
होइन होइन,
तपाईँ बस्न चाहनुहुन्छ भने
लगे पनि म जाइ लगे पनि जाँदिनँ त भनिसकेँ।
तपाईँको पक्ष पनि हो, सासूको पक्ष पनि।
छोडिदिनु त्यो।
हामी तपाईँ हराएको मान्छेलाई खोज्नु त पाइयो नि त।
अब कि सासू छोड्नु पऱ्यो कि बुहारी छोड्नु पऱ्यो काजीले, दुइटामा एउटा ऊ आउनुपर्छ, त्यति भएपछि भइहाल्यो।
अब सोध्नु काजीलाई के भन्छ, को रोज्ने भन्नु ल, सासू रोज्ने कि बुहारी रोज्ने भन्नु।
उसले त हिजोदेखि भनेको छ नि, तिमीलाई जति गर नि म छोड्दिनँ भनिरहेछ कि।
ए हो,
हिजो बेलुका पनि कति धम्की दिए अरे, आएर मलाई सुनाउनु हुँदै थियो सबै।
कहाँ छ
कसले सासूले? तपाईँ सासू नभन्ने,
मोबाइल? मोबाइल नै सबै फुटिगयो, मोबाइल पनि खोइ केही त देखिँदैन, सबै फुटिसकेको रहेछ।
भन्दिनँ म, चिन्दिनँ
कसले फुटाएको?
आफै।
आफैले? यस्तो जिन्दगीमा चोट दियो गनी गनी, कहिले आफ्नो बनी कहिले पराई बनी। तपाईँलाई धोका दिन्छ नि यसरी, यसरी धोका दिनु त मिल्दैन।
नरुनु नरुनु,
नरुनु, काजीलाई फोन गर्नु। यो मेन भिलेन यहाँ छ, काजी छ।
काजी छ काजी।
पक्कै पनि दर्शक पनि यहाँ भिलेन काजी छ। आफ्नो सासूलाई पनि माया प्रीति लाउने, बुहारीलाई पनि माया प्रीति लाउने। हेर्नुहोस्, सासू बुहारी
हाम्रो त भनिरहनु भएको छ, उसको जेठी बुढीलाई त तिमीलाई हेर्छु भनिराखेको छ। उसले जे भनेर जे बोल्दा पनि हुन्छ।
कसले कसले जेठी बुढी
मेरो बुढाले नै उसको बुढीलाई नै मलाई हेरेर हेर्छु भनिरहेछ।
जेठी कान्छी हेर्छु भनेको छ? त्यो कहाँ छ त काजीको जेठी बुढी चाहिँ?
उसको जेठी बुढी चाहिँ उता कहाँ इन्डियामा छ होइन?
इन्डियामा
इन्डियामा छ। फोन गर्नु न, किन उठाउँदै छैन? यसरी दुनियाँ छोरीचेलीको जिन्दगीमा खेलबाड गर्ने हो के? तपाईँहरूको शरीर, तपाईँहरूको जिन्दगी चाहिँ सस्तो छ? मुला फले जस्तो तपाईँको जिन्दगी मल हालेर जमिनमा गाडे जस्तो हो, यसरी फरर फक्रेर निस्किने।
उसले भन्नुभएको थियो, मेरो बाबुआमाले पनि साथ नदिएको, तिम्रो जाने ठाउँ पनि कहीँ छैन, तिमीलाई म कहाँ पठाउँछु र म तिमीलाई
टेन्सन हो कि ठिक छ तपाईँहरूको। ओके, तपाईँहरूको डिप
फोन गर्नु न काजीलाई।
म आफै स्वीकार्छु, तिमीलाई राख्छु, हेर्छु, तिम्रो भविष्य बनाइदिन्छु, म मरिगयो भने पनि भनिरहनु भएको छ। उसले जे बोल्दा जे गर्दा पनि हुन्छ, उसले दुई दिनको माया प्रेमले जे गर्दा पनि हुन्छ, जसलाई पाए त्यसलाई जे भन्दा पनि हुन्छ।
त्यो
काजी कसले हो यो चाहिँ? काजीले भनेको?
काजीले अब यस्तो भन्छ, तपाईँको सासूले नै माया गर्छ, तपाईँले माया गर्छ, उसको बुढीले नै माया गर्छ, तिनजना रहेछ। अनि यस्तो मान्छेले विश्वास गर्नुहुन्छ? तपाईँको फुल जस्तो जिन्दगी त्यत्तिकै चढाइदिनुहुन्छ?
उसको छोराले भन्छ त राम्रो गरिखा गएको रहेछस्, राम्ररी गरिखा भन, केही भनेको छैन,
खोइ फोन उठाएन, फोन उठाएन,
तिमी किन बाझ्छौ नबाज भनिरहनु भएको छ।
फोन उठाउ, फोन गर्नु। यो यसरी मान्छेको दुनियाँ छोरीचेलीको जीवनमा चाहिँ छोरीचेलीलाई को जीवनमा खेलबाड गर्ने कस्तो खालको मान्छे रहेछ?
फोन गर्नु, फोन गर्नु।
लाउड स्पिकर गर्नु न, के भन्छ सुनौँ न, कसलाई अँगाल्ने रहेछ, कसलाई सङ्घाल्ने रहेछ। फोनै उठाउँदै छैन हो अब।
फोन उठाएन? कहाँ गएको हो चाहिँ काजी चाहिँ?
तपाईँ चाहिँ खास किन रुनुभएको? काजीले धोका दियो भनेर कि? भन्नु त स्पष्ट।
भन्नु त बहिनी, किन रुनुभएको तपाईँ भन्नु त? काजीले धोका दियो भनेर? भन्नु क्लियर। यो काजीलाई हामी पक्रेर प्रशासनसम्म लगेर कानुनी रूपमा उपचार गर्छौँ हामी। भन्नुहोस् किन रुनुभएको भन्नुहोस्। काजीलाई कानुनसम्म लाने हो।
कति कुरामा मेरो बुढालाई अर्डर दिइराखेको हुन्छ लभस्तर्नी, लाज सरम पचेको लभस्तर्नी। मेरो बुढाकोमा मोबाइलमा सबै भोइस सुनेको छु मैले, यो लभस्तर्नीले बोलेको।
को लवस्तरी भनेको?
यही लभस्तर्नी मेरो सासू होइन, म चिन्दिनँ यो।
तपाईँको सासू? ए त्यसो नभन्नु न, पहिलाको सम्बन्ध त पुरानो सम्बन्ध,
मेटिसकेको सम्बन्ध, थुकेको थुक कसैले चाट्दैन, मेटिसकेको साइनो कसैले जोड्दैन,
त्यसो गर्नु हुँदैन। त्यो मेट छातीभित्र लेखिसकेपछि न पानीले पखाल्दा पखालिन्छ, न डस्टरले मेट्दा मेटिन्छ, त्यो त अजम्बरी भइ नै राख्छ, त्यति सजिलै गरी मेटिँदैन।
लेखेको छैन, मेटिसक्यो। अब
तर यो फोनमा बोल्दैछ, हिँड्नु त कोसँग बोल्दैछ, हिँड्नु तपाईँ पनि त्यो काजीसँग बोल्दैछ कि, हिँड्नु त, हिँड्नु त के भन्छ, उता फोन गरिरहेको होला क्या, उता काजीले उता फोन गरिरहेको छ, के भन्छ सुन्नु, हिँड्नु के भन्दो रहेछ, सासूसँग बस्ने भन्दैछ। अनि दुनियाँको जिन्दगीमा खेलबाड गर्ने कहाँ छ
भनिराख्नु भएको थियो। राख्नु फोन।
तपाईँ? भिलेन तपाईँ त्यस्तो नगर्नु त, किन फोन काट्नुभएको?
यस्तै लुकीछेपी गर्न पाइँदैन।
फोन राख, स्विच अफ पार्छु भनेको भनेन।
कसले?
होइन उसले त्यो त आउनु पर्छ यहाँनिर छलफलमा।
यसले त नभन्नै हुँदैन।
तपाईँहरूको दुईजनाको जिन्दगीमा यसरी खेलबाड गरेर हुन्छ?
यसको चाहिँ जिन्दगी बर्बाद भयो नि,
मेरो
यसको जिन्दगी
उसको त के र, उसको चाहिँ
जिन्दगी बर्बाद गर्ने निकाल, तेरो लोग्ने हो निकाल, ओइ रन्डी निकाल।
दुईजनाकै। ए
के भन्नु अरे?
त्यसो नभन्नु।
सासूले त्यसो नभन्नु,
के भन्नु अरे?
हो त्यसो
अहिले म फेरि ब्लाङ
ए
नगर्नु, हो त्यसो नगर्नु
ब्लाङ पनि एकपटक
ए बहिनी,
कि, लु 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 त्यस्तो नगर्नु, लाप्पा त होइन है, लाप्पा होइन
के भन्नु अरे रन्डी? को अरे तेरो रन्डी?
त्यसो नभन्नु,
है, लाप्पा होइन, लाप्पा
यहाँ छोड्नु त,
ए दिदी,
होइन, लाप्पा होइन,
ए
ओ दिदी,
छोड त यहाँ तेरो को अरे?
लाप्पा होइन।
म
के भयो?
त्यो एकछिन त्यो त्यस्तो नभन्नु, तपाईँले गाली नगर्नु न।
ए दिदी उता जानु न तपाईँ। ए
अनि कसरी गाली नगर्नु त?
उता जानु न।
मेरो लोग्नेसँग बसेर
एकछिन एकछिन एकछिन।
त्यो फोनमा के भन्दै थियो
आउनुपर्छ, उसलाई कति
त्यो त्यो
दिदी?
अधिकार दिनु, उसको कति
त्यो
हो हो
अधिकार छ त्यो दिलाइदिनुपर्छ।
फोनमा के भन्दै थियो काजीले? फोनमा के भन्दै थियो काजीले?
अहिले काजीले तिमी नै मेरो बुढी हो, 6 वर्षदेखिको यस्तो हो, के भनेर राखिस् त भन्दाखेरि चाहिँ उसले भन्दा चाहिँ बोलेन होइन।
ल
होइन, बोलेन होइन। जेसुकै होस्, थप किन लैजाऊ तिम्रो बुहारी?
थपक्क तिम्रो बुहारी लैजाऊ,
थप किन लैजाऊ?
लैजाऊ,
भाइलाई बोलाऊ, बुहारी
म जान्दिनँ, भाइलाई बोलाऊ,
लैजाऊ, उहाँ हो
लैजाऊ, म जान्दिनँ।
म जान्दिनँ।
श्रीमती।
म अब मोबाइल उही नै रहेछ श्रीमती, पहिलो श्रीमती, सेकेन्ड श्रीमती रहेछ।
सासूले बाजी मारेको हो त?
बाजी मारो, बुहारीले आरो।
सासूले बाजी मारेको हो त?
हो जस्तै लाग्यो खोइ के हो।
मैले पैसा
तपाईँले सुन्नुभयो? सबैले सुन्नु पर्यो। तपाईँले सुन्नुभयो भएन? सुन्नुभयो तपाईँले?
मैले सुनेको हो, सुनेको।
तपाईँले सुन्नुभयो? सासूले बाजी मार्यो?
अँ,
मेन भनेको उहाँलाई नि निकाल्नुपर्छ।
यो सुन्नु, तपाईँले एकछिन, तपाईँले बा ढाँट्नु भयो कि उहाँले ढाँट्नु भएन?
त्यही मान्छेलाई झिकाउनु न। होइन होइन,
होइन होइन, सुन्यौँ सुन्यौँ सुन्यौँ।
सुन्नुभयो?
यहाँ सुन्नु त दाइ,
उहाँ एकछिन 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 नबोल्नु तपाईँ। सासूलाई नै तपाईँ मेरो श्रीमती हो भन्यो काजीले, भनेपछि बाजी मार्यो।
भन्नु भन्नु भन्नु।
भन्नु।
बाजी मारो, तर त्यो मान्छेलाई निकाल्नुपर्छ। उसको पनि त जिन्दगी छ, त्यत्तिकै त आएर त बसेको छैन नि त।
एकदम सही,
उसले नल्याइकन त यो मान्छे पनि त आइन होला, उसले पनि बुझ्नुपर्छ।
एकदम सही, एकदम सही।
उसको त मेरो छोरो छ नि त।
छोरा भए पनि त तपाईँको बुढोले किन ल्यायो त? तपाईँ किन प्रश्न गर्नुहुन्न कि किन ल्याइस्, म हुँदा हुँदै किन ल्याइस्, किन भन्नुहुन्न?
छिमेकीको सही कुरा हुन्छ।
यहाँ सुन्नु,
अब तपाईँलाई धोका दिएर अर्को
एकछिन
मुना भन्ने पनि छ,
दिनु होला
उहाँले सही कुरा गर्दै हुनुहुन्छ, भन्नुहोस्।
अहिले मैले गरेँ त,
भन्नुभयो, तर तपाईँलाई क्लियर कुरा त गर्नु भएन नि त
एकछिन
भन्ने पनि बुढी छ।
आन्टी।
एकछिन एकछिन एकछिन, तपाईँको पनि कुरा राख्छु।
तपाईँले आज लु मेरो बुढो भन्नु होला, अर्को ठाउँमा गएर अर्को बुढी ल्याएर बस्ला त्यसले, तपाईँको के ग्यारेन्टी छ?
हो एकदम सही कुरा गर्यो।
तपाईँलाई त त्यो कुरा थाहा छ मलाई।
त्यो कुरा थाहा छ र त तपाईँ चुप लगाएर बसिरहनु भएको छ। आज यो बुढी ल्यायो, अर्को बुढी ल्याउला, तपाईँ यत्तिकै मेरो बुढा हो मेरो बुढा हो भन्दै जाइ त्यहीँ कुद्नुहुन्छ,
उहाँ
अरू सबै
कुद्नुहुन्न नि।
त्यहाँ
मेरा कुरा
त्यो मान्छेलाई बोलाउनु,
काली मुढा अरे त्यो केटीको।
बोलाउनु पर्यो उसलाई पनि होइन?
बोलाउनु बोलाउनु, उसको पनि जिन्दगी त्यत्तिकै गर्नु त भएन नि त हौ, ल्याएर
त्यतिकै भएन।
कहाँ
पक्कै
बसाइसक्यो त।
मिडियामा अनुहार देखाउँदैन
पक्कै।
काम गर्नु कहाँ गर्छ?
अरे, यो
के को मिडियामा गलत काम गर्ने, गलत काम गर्ने, अनुहार नदेख्ने किन गलत काम गरेर बाटा फुटाउने होइन, कानुनी उपचार गर्ने।
झोलाको डिलमा हुनु पाउँछ मान्छे। बाटा फुटाउने तपाईँको त्यो मान्छेले बाटा फुटाउने, तपाईँ रुनु उल्टै
हिर्काउनु मिल्दैन, कसैलाई हिर्काउनु मिल्दैन, हातपात गर्नु मिल्दैन।
तपाईँ किन हुँदैन?
हुँदैन नि फेरि, कुरा नगर्नु न।
यसको यसलाई क्षतिपूर्ति दिलाउनु पर्यो नि त।
पर्यो
यसलाई चाहिँ किन ल्याएर राखो 2-4 महिना किन
सुन्नु, यसको क्षतिपूर्ति
समाजको कुरा सुन्नु।
राखो?
हो, यसलाई पनि बिचलित पार्नु पर्यो।
दिलाउने नि म छु, म दिलाइदिउँला।
अब यसले तपाईँको छोरोसँग गइसकेपछि यसको भविष्य राम्रो हुन्छ भनेर छ त।
मेरो छोरालाई यसलाई मेरो छोराले कति माया गर्छ भन्ने कुरो नि त्यो मलाई थाहा छ।
भोलि कति तपाईँबाट टर्चर होला मेरो बुढोसँग आएको, टर्चर होला
त्यस्तो हुँदैन, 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 त्यस्तो कदापि हुँदैन, कदापि हुँदैन, हुँदैन।
हिँडेर फेरि
म भएँ, मेरो छोराले यसलाई नराम्रो गर्यो त म भएँ, म मर्न तयारी छु, मेरो छोराले नराम्रो गर्दैन।
तपाईँ हुनको लागि पनि पुलिस प्रशासन गइन्छ, कागज गरिन्छ, ठाउँ ठाउँ निकायमा पुगिन्छ, अनि मात्रै यो केटी जिम्मा लाइन्छ।
हो सही
यो केटी तलमाथि भयो भने त्यसको रिक्स
को जिम्मा?
छोरो हुनु परेन, छोरो आउनु परेन यहाँ।
को जिम्मा? छोरो आउनु पर्यो, तपाईँको काजी पनि आउनु पर्यो यहाँ।
तपाईँको छोरालाई फोन हाल्नु।
छोरो पनि आउनु पर्यो नि, छोरोले त जिम्मा लिनु पर्यो नि त, सासूले लगेर भएन।
अब काजीले चाहिँ उहाँलाई नै मन परायो,
काजीले उसैलाई हो रहेछ, उसलाई टाइम पास रहेछ ऊ नआउँदा।
उसैलाई। बुहारी चाहिँ किन तपाईँको त्यो बिचरा त्यसको जिन्दगी हो नि त, बुहारी चाहिँ किन यहाँनिर लिएर राखेको?
बालक केटी
त्यो त अब उसले
यो बालक 20 वर्षको केटी
बालक है, यो केटी त बालक हो है,
भर्खरकै सानै छ है।
टुरी हो,
यो सानै यो दुःख पाएको केटी हो।
शारीरिक सम्बन्ध त भयो होला, शारीरिक सम्बन्ध त भयो होला, त्यत्तिकै एउटा कोठामा त बसेन होला दुईजना, के हो होइन?
बाबुआमा बिनाको टुरी हो। टुरी, यो टुरी हो।
हो कि होइन?
हो।
चुप लागेर एउटै कोठामा बस्यो त दुईजना। तपाईँहरू छिमेकी बोल्नुहोस्, बोल्यो बस्यौ अनि बस्यो त बहिनी,
बसेन बसेन बसेन। ऊ नानी त छ अनि कसरी चुप लागेर बस्यो भन्नु त?
बसेन नि, बसेन।
अनि
अब यति बवाल गरेपछि निष्कर्षमा पुग्नुपर्छ।
पुग्नु पर्यो।
कसरी हो मिडियाहरूले गएर हुन्छ कि मिल्छ त?
अनि अर्काको छोरीलाई लिएर त्यसरी युज गर्नु मिल्छ त? युज गरेको बराबर भएन।
काजी भन्ने पनि यहाँ आउनुपर्छ है दिदी, काजी भन्ने पनि आउनुपर्छ।
एकछिन एकछिन तपाईँ यहाँ बस्नु, विदेश तपाईँ एकछिन यहाँ बस्नु, यहीँबाट कल गर्नु न।
तपाईँ यहाँ बस्नु न।
मुखै बोलाउनु काजी
विदेश यहाँ बस्नु न तपाईँ बस्नु न। तपाईँ विदेशबाट आउँदा रिसिभ गर्नु को आएको थियो?
को आएको? काजी नै।
काजी आएको थियो एयरपोर्टसम्म
काजीले बाजी मारिसक्यो यता।
अस्ति भर्खर काजी हामीले देख्दा झोला बोकेर बेलुकाखेरि गएको मान्छे कहाँ, म चाहिँ काठमाडौँ नै हिँडेको होला जस्तो चाहिँ लागेको शङ्का होइन,
काठमाडौँ। हो यता ऊ
अँ यहीँबाट गयो।
यहीँबाट गएको मान्छे। ऊ तिनले के भनिन् भने दोकानमा भनिदिएर जानु है सामान भनिन्। अब उनीहरूका बुढाबुढीको काममा गएको होला, अब बाँकी दिँदैन होला बुढाले नभनी भनेर मैले पनि सुने, दोकानमा यसो सामान भनिदिएर जानु है भनी उसले।
अनि त्यो मुना भन्नेसँग त अनि
लु फोन हान्नु फेरि काजीले।
हिजो अस्ति घरबाट
अब यहाँ काजीले के भन्छ फेरि रेकर्ड गरौँ।
कहाँ गएको मान्छे चाहिँ झोला बोकेर बेलुकाखेरि गएको।
अहिले छिमेकीहरूले बताइरहेको छ भने काजीले फोन लाउनु, रेकर्ड यहाँ हुन्छ।
अनि अस्ति विदेश पठाएको कटु यो आउनुभन्दा अगाडि
काजीले तपाईँलाई बाजी मारेको हो कि होइन भनेर यहाँ रेकर्ड गर्नुपर्छ।
सुन्नु त, ऊ आउनुभन्दा अगाडि
अँ
यहाँ उयो विदेश यो केटी चाहिँ यहाँ आउनुभन्दा अगाडि आएपछि कटुब्राहरू के के भेटा के अरे नि विदेश पठाएको त्यो केटीलाई।
अँ
यहाँ पुरा चल्खेल छ, यो मान्छे साह्रै हरामी हो है।
यहाँभित्र राखेर
अनि यो केटीलाई ल्याएर राखेको यहाँ अनि
जति पनि केटीहरू ल्याउँछ यहीँ राख्छ।
ओइ भाउजू, उमेशलाई फोन गर्नु न, घरमा
अब त्यो एउटा त देखियो, त्यो एउटा देखियो।
एउटा देखियो सँगै सुत्छन् कि
अब एउटै कोठामा बसेर सुत्छन् होला नि, के जान्नु।
सकियो। ल सकियो।
होइन, यो मान्छे यसलाई निकाल्नु होइन,
अनि यहाँ खोला पारी ऊ जत्रै छोरा छ अरे मुनामा हो त्यो अरे त्यो केटीको नाम।
जान्दैनौँ हामी, त्यो पनि जान्दैनौँ है, आजै यो उप्रेतीको घर
अनि के जान्नु हामी त अब।
अपराधी के हो मान्छे त? एउटै कोठा।
अनि जेल पो हाल्नुपर्छ त यस्तो मान्छेहरूलाई।
अँ
कहाँ दुनियाँ छोरी चेलीबेटीको जिन्दगी बर्बाद गर्न कहाँ पाइन्छ?
अनि
तपाईँको हस्बेन्डलाई बोलाउनु, पुलिसलाई पनि बोलाउनु, पुलिस
अँ
छोरो बोलाउनु पर्यो, छोरोले जिम्मा लिन्छ लिँदैन, सासूले लिएर त भएन नि जिम्मा।
केस पनि गर्नुपर्छ। अनि सासु र छ्या कस्तो
सासूले त बाजी मारिसक्यो, सासूले त लिइसक्यो काजीलाई, काजीसँग
अनि
होइन, बुहारी त सासू लाने अरे, ए
सासूले
सासूले लाने अरे।
होइन छोराले लाने अरे।
बुहारी लगेर बुहारी जान्न, छोरै आएर लानु पर्यो नि त।
होइन, उसले पनि जवाफ दिनु पर्यो नि त। भरे उसलाई तलमाथि केही भयो भने कसले बेहोर्छ त यहाँ?
अँ ओ
भरे उसले सुसाइड।
बालक छोरी
कति बजी उठायो? अब के गर्ने त लु? अब काजी, अब यो पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, एउटा जनचेतनामूलक भिडियो पनि हो। एउटा युवकले चाहिँ यहाँ बर्बाद बनाएको छ कतिजनाको जिन्दगी। हेर्नुहोस्, छोरीचेलीको जिन्दगी, यसरी मान्छेको जिन्दगी पो त होइन, यसरी चाहिँ यसरी बर्बाद गर्न पाइँदैन। र अब काजीलाई तपाईँ के गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? लु काजीलाई अब कानुनी दायरामा लाने कि कानुनमा जाने कि अब के गर्ने त लु काजीलाई भन्नु ल। भोलि मेरो कुरा राख्नु भएन, भोलि मैले अन्याय परेँ भनेर नभन्नु होला। हामी न्यायालय त होइन, अघि भने न्यायालयसम्म पुर्याउने तपाईँको आवाज हामीले पुर्याउने हो। भन्नुहोस् काजीलाई के गर्ने अब?
त्यतिकै ढिसमिस छोड्ने हो कि अब उसलाई कुनै कारवाही गर्ने हो कि
कि तपाईँ आफ्नै श्रीमानसँग जाने हो कि श्रीमानसँग नजाने?
जाँदिनँ म। अस्ति त पहिला नजाँदा त पहिला गएर फर्केर आइस् भन, अब त झन् बिहे गरेर आएको, अब फेरि फर्केर जाँदा कति हेला गर्छ।
त्यो त भनिहाल्छ नि, जसले पनि नाटकले पनि भन्छ, बोल्नु त त्यसै पनि भनिहाल्छ
बहिनी त हेला गरेको
अब त कहाँ जाने, राख्दै राख्दैन उसले, पड्काइहाल्छ नि।
अब त्यसो भने काजीसँगै बस्ने तपाईँ चाहिँ,
काजी बस्नु पर्यो नि, काजीको कुरा सुन्नु पर्यो नि।
काजीसँग बस्ने भन्नु त, काजीसँगै बस्ने? काजीको जेठीलाई थाहा छैन तपाईँको?
थाहा छ। हिजो अस्ति हामी माइत गएको पनि कुरा पनि थाहा छ।
काजीको श्रीमतीसँग तपाईँ बोल्नुभएको छ छैन? अर्जुनल श्रीमतीसँग बोल्नुभएको छ?
छैन, हिजो अस्ति मेसेन्जरमा त एट हुनुहुन्थ्यो, म बोलेकै छुइनँ।
अनि त्यहाँ भेट्यो भने तपाईँको कपाल भुत्लाउँछ होला त्यसले, काजीको चाहिँ श्रीमतीले, अर्जुनले भुत्लाउँदैन त? भुत्लाउँछ त होइन?
ए कहाँ राख्छ मान्छे, राख्छ।
उसले त जेल हाल्यो भने जान्छ, फेरि काजी त जान्छ त। उसले त बाउबिहामा हाल्यो भने त जान्छ त काजी।
काजी पनि जान्छ, ऊ पनि जान्छ नि, बाउबिहामा हालेको
त्यो कुरा यिनीलाई थाहा छैन। अब
भने काजी जेलमा गयो भने तपाईँ के गर्ने? यहाँ साग गोड्दै बस्ने?
भाडा कहाँबाट तिर्ने?
भाडा कहाँबाट तिर्ने? नानी छ, यी नानीको भविष्य हेर्नु पर्यो, हो कि न? शिक्षा दिनु पर्यो, पढाउनु पर्यो, लेखाउनु पर्यो।
बाउ पनि आफ्नो होइन रहेछ, भोलि के गर्छ गर्छ यो
यो नानी टिका
अँ
नानीलाई हेर्छ कि हेर्दैन नि।
खाएको के छैन।
अब यो बुढीले पनि
त्यस्तो मान्छेले गति छाडा मान्छेले हेर्छ?
हेर्दैन हेर्दैन, यसको चाहिँ बिजोग हुन्छ।
त्यही त, यो नानीको बिजोक हुन्छ, बरु आफ्नो सोच है, अब आफ्नो बाटो सोच, अरू नानी
आफ्नो बाटो तताउ। आफ्ना सानीमा ठुलैमा कोही छैनन्।
छन् तर कसैलाई आफ्नो मान्दैन।
त्यही भएर आफू डह्रो भएर बस्ने हो, डह्रो भएर चल्ने हो।
बाउहरू। अनि अस्ति माइत गएर आएकी भन्थ्यौ, कहाँ गएर आएकी?
उता कान्छो बुवा र मम्मी हुन्छ त त्यस्तो राम्रो गर्दैन।
त्यही भएर त आफ्नो।
आफ्नी आमा चाहिँ छन्?
छन् तर आफ्नो जस्तो गर्नु हुँदैन।
छन् भने आफूले पनि गर्नुपर्छ, दोहोरो हुन्छ नि।
आमा मऱ्यो भनेको होइन अनि
आमा होइन अर्कोतिर पहिला गएको, बाउले चाहिँ अर्को ल्याएको।
सानी
आमाकै आडमा भए पनि गएर बसेर कतै गर्नु पर्यो नि।
बरु बुढी मर्न त्यस्ता
अब योसँग चाहिँ नबस, हामीले भनेको मान, दुई दिनको मायाले हुँदैन, लामो छ जिन्दगी, छोराछोरी रहेछ, अर्काको नानी रहेछ, तिमीलाई आफ्नो भनेर ल्याउनेलाई त यसो गरेपछि त्यो त नानी त अर्काको,
माया के को पाएन।
अर्काको
भोलि अर्काको छोरी भन्छ, उसले जे पनि गर्छ।
खोइ कहाँबाट थाहा पायो, थाहा पायो हाम्रो घरमा आएर बबितैमा बस्थ्यो होइन भने।
अनि
तिमी एकरो माया नगर त्यसलाई।
अब के गर्ने त? लु भन्नुहोस् है, तपाईँले भन्नुहोस्। यो काजीले त तपाईँलाई
एक ठाउँमा बसेर पनि भाँडा मोलेर नानी पढाइन्छ है, काम गरेर पनि नानी
अलिक दिन हेर्छ हेर्छ, अलिक दिन तपाईँसँग इन्जोय गर्छ, अनि अर्को लिएर हिँडिदिन्छ फेरि अर्को ठाउँ।
मिठो खाएर यस्तो गरेर पनि खाइन्छ, टर्चर हुँदैन।
अनि के गर्ने त लु भन्नु त?
देऊ त्यो तिम्रो बुढो त्यसैलाई।
अब अहिले नै सुन्नु न, काजीले अहिले
काजीले उतै कुरा गरिरहेको छ, तिमीलाई यहाँ ठिक्क मात्रै पारेको छ,
उता सासूतिर अर्कै कुरा गर्छ, तपाईँतिर अर्कै कुरा छ। अहिले के भन्दैछ भने काजीले होइन, काजीले सासूलाई के भन्छ, त्यो बुहारीले छोरासँग छिट्टो पठाइदेऊ त उता, म तिमीसँगै
त्यसो
लिएर जाऊ
बस्छु भन्दैछ।
भनिरहेको छ।
भन अघि नै चाहिँ
तिमी काजीको एकोहोरोमा नफस।
छोरासँग पठाइदिनु भयो तपाईँलाई। अनि तपाईँ भने एकहोरो माया, तपाईँको मन मुटु सबै चाहिँ कलेजोसहित दिनुभयो उता।
धड्कन सबै उतै छ।
तिमीले बरु यही जेठै बुढोसँग लडेर खानुपर्छ क्या।
तर तपाईँले चाहिँ तपाईँको काजीले चाहिँ तपाईँलाई पत्थरको ढुङ्गा दिनुभयो तपाईँलाई तर।
छोरीलाई त त्यो जेठो बुढोको होला नि त, छोरीले त पाउने त उसले नै पढाउने उसको अधिकार हो यो छोरी त।
पढायो भने लिएर जान्छन्, राम्रो हेरौँ लिएर जा।
त्यो लिएर जाने माध्यम त बनाउनु पऱ्यो नि त।
लिएर जान्छ सक्दिनँ भने देऊ, आफ्नो बाटो आफू गर, नानी बिजोक नपार।
हो, त्यो नानी बिजोग पार्नु हुँदैन नि त।
एउटाकोमा केही काम गरेर पनि तिम्रो जिन्दगी चल्छ।
अब अहिले काजी नि फरार हुन्छ, अहिले इन्डिया पुग्छ कहाँ पुग्छ हेर्नु नि, आउँदैन अब
आउँदैन ऊ, मेरो अनुहार नदेखा मिडियामा आयो भने तँलाई ठिक हुँदैन भनेको छ, आउँदैन।
यहाँ आउँदैन। त्यो उसको अनुहार देख्नु बित्तिकै उसको जेठी आइपुग्छ यहाँ फेरि, होइन? जेठीले त चाहिँ मुद्दा लगायो भने लाग्छ,
मुनाले यसलाई एक आँखाले देखिसक्दिनँ भरे थाहा पायो भने नि मारिदिन्छ।
कसले मार्छ?
मुनाले यसलाई एक आँखाले देखिसक्दैन।
तपाईँ पनि सौतै भयो, अब मुनाले त तपाईँलाई पनि दिन्छ नि धनक, कहाँ उसलाई मात्रै दिन्छ?
उसलाई मात्रै होइन नि, मिन त तिमीलाई चाहिँ हान्छ।
हान्नुहोस् न।
मुना टुना सबैलाई दिन्छ।
उसको त अधिकार रहेछ, हक रहेछ, उसले त पहिला बजाउँछ नि।
आमा होइन, म अचम्म लागेर आउँछ कि हाम्रो के भएको छोरी चेलीहरू भन्नु त। अब त्यत्रो बिहे गर्ने थाहा हुँदै सबै थाहा रहेछ, थाहा हुँदा हुँदै त्यही
यस्तै
किन हाम फालेर आउनु हौ, बिहे नै गर्नु,
काजीसँग गएको
होइन लड्नु छ भने त्यही सुरुको बुढासँग लड्नु
के ह्यान्डसम छ।
लडेर खानुपर्छ क्या।
क्या।
अब त कहाँ लड्न पाइन्छ उसले
अब त सकियो पाइँदैन।
अब त तपाईँको गल्ती निस्क्यो। अब भोलि तपाईँको त्यो कानुनी प्रक्रिया अनुसार अगाडि बढेकै हुन्थ्यो नि त श्रीमानले त्यसो गर्छ भने।
बेदर्दै हिँड्छ।
प्रहरी प्रशासन छ,
को लारा बाबु बस्यो भेट्नु अहिले छैन त त्यो जेठो
हो कि होइन? पक्कै पनि दर्शक पनि भिडियोलाई हेर्दै गर्नुहोला। र हामी अब ती काजी कहाँ छन् त, मिडियामा नआउने भनेर एउटा तपाईँले
तिमीलाई चाहिँ खोजी गर्नु पर्यो।
काजीलाई भेट्न छोरी लिएर गइसकी त,
एउटा फिल्म हेर्नु, तपाईँले एउटा फिल्म हेर्नुभएको थियो होला, पुरानो फिल्म त
उहाँ जानु नि तपाईँहरू चाहिँ तल
कहाँ
त्यहाँ खोलाको डिलमा
उहाँ नि खोलाको डिलमा जाउँ सबै हिँड्नु।
खोला डिलमा लो जाउँ लो काजी भए ठाउँ जाँदैछु अब।
त्यो मान्छे त पारी बस्थ्यो नि त, म पनि
हो, खोलाको डिलमा छ अहिले।
त्यसले कहाँ बोलाइसकेर भेट भइसक्यो, बाइक चलाउँछ
भेट भइसक्न अघि गइसक्यो बाई।
लाबा चल्दिसक्यो, सासु पो अघि लिएर हिँडिसक्यो जस्तो छ काजीलाई।
हिँडिसक्यो।
हिँड्नुहोस् त तपाईँहरू सबै जाउँ त, ल हिँड्नुहोस् त अङ्कल, ल जाउँ त, आउनु न,
म त जाँदिनँ है,
जाउँ न,
आउनु ल जाउँ त ल।
लिएर आउनु
एउटामै कुराले हुँदैन त मेरो त।
एउटाले कोडाले हुँदैन, आउनुहोस् अङ्कल, भाइहरू जाउँ त, काजीलाई भागो नै पक्रिनुपर्छ त। काजी भएको जाँदैछौँ अब, आउनु आउनु